यो आज चाहिँ यो फर्स्ट 11 गियर को नाममा हाम्रो सुब्दार सन्देश साहबले बनाउनु भएको फर्स्ट टाइम हाम्रो लगाइनेछ।
जयगौरव साहब।
कहाँ?
चौक छ नि, त्यहाँ गाडी पार्क गरेर हिँडेर ल्याउने।
हो, कसले उठा?
काम ही नहीं किया मैं 72 का।
अँ।
33 87 96।
अँ। अँ। 26।
Welcome president साहब।
Thank you sir.
बधाई छ तपाईँलाई।
जय साहब, एकदम welcome छ हजुरलाई। सब खदा हजुर।
धेरै धेरै मुबारक छ।
लगेर राख। गरेको फाइदा हुने।
अझ एउटा फर्किनुहोस्।
बिङ गरेको मान्छे हो।
है।
गुरु आमाको छोरा।
गुड मर्निङ हजुर, गुड मर्निङ भन्नुहोस्। ए, म त यहाँ आज झन् बेलुकासम्म बिजी बागडोग्रामै छु समाज घरमा।
तर्फबाट धेरै मुबारक छ हजुरलाई। साथमा welcome पनि।
कसैलाई ललित साहबको त्यो मेम साहब।
हजुर।
जय गोरख साहब, welcome हजुर, welcome.
फेरि पनि छ भन्नुहुन्छ।
अल टाइमको राइजिङ डेमा धेरै धेरै welcome छ, मुबारक छ हजुरलाई। हजुर, स्वागत छ।
तपाईँ।
विशेष आज हामी फर्स्ट 11 गोर्खा ब्रेभेस अफ the brave मनाउन लागिरहेका छौँ र आजको हाम्रो यस कार्यक्रममा आफ्नो बहुमूल्य समयलाई पर सारेर यहाँ पाल्नुभएका हाम्रा मुख्य अतिथि कर्नल विमल देवानज्यू, विशिष्ट अतिथि प्याटर्न कर्नल पीके शर्माज्यू, साथै विभिन्न 6 बटालियनका हाम्रा सिनियर साहबहरू र फर्स्ट 11 गोर्खाका नानीहरूलाई हामी आयोजक कमिटीको तर्फबाट न्यानो स्वागत जनाउँदै हाम्रो कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। र फेरि पनि यस कार्यक्रममा हजुरहरूको गरिमामय उपस्थिति दिएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा हजुरहरूलाई हार्दिक अभिनन्दनका साथ जय गोर्खा, नमस्कार। कार्यक्रमलाई गर्मीको कारणले गर्दा ढिलो नगरी यहाँको बाहिरको कार्यक्रम शुभारम्भ गर्न गइरहेको छु। सबभन्दा पहिलो कार्यक्रम हाम्रो यस आयोजक समितिको अध्यक्ष महोदय श्रीमान अनिल क्याप्टेन सुरेन्द्र कुमार राईज्यू र मुख्य अतिथि कर्नल विमल देवानज्यू, विशिष्ट अतिथि पीके शर्माज्यू र हाम्रो यहाँ यस भेगका सिनियर मोस्ट हाम्रा अभिभावक श्रीमान एमबी राईज्यूलाई म दीप प्रज्वलन गरिदिनु हुनका लागि म हार्दिक आमन्त्रण गर्दछु।
पहिला त बत्ती जलाउनु होइन सर, बत्ती जलाउने, नमस्कार गर्ने, त्यसको बाद
ल ल।
यति बेला आमा।
उधर से आएगा, पीछे से ये चल जाने तो
डंडा।
ले लिया।
ताली लगाइदिनु भएन।
को कार्यक्रम गर्नेछौँ र यो झन्डा उत्तोलन कार्यक्रम हाम्रो फर्स्ट 11 गोर्खाको सबैभन्दा सिनियर मोस्ट हवलदार डिबी राईज्यूको बाहुलीबाट झन्डा उत्तोलन गरिनेछ र डिबी राईज्यूलाई म झन्डा उत्तोलन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
मान्न लेख्नु
भिजेको छ।
सबका लेना, बोर्ड ले लेना। त्यसै बस्नुहोस्। स्क्वायर में फिर ले लेना, स्क्वायर में फिर लेना, चौरा में फिर ले एक ठो, चौरा में फिर ले एक ठो।
क्या चिल्लू?
चौरा में एक ठो फिर तो
वो वाला नहीं सुना था।
यसपछिको कार्यक्रम हाम्रो बटालियन रणगीत हुनेछ। सबैजनालाई उठिदिनु हुनको लागि।
3मा हाम्रो बटालियनको रणगीत गाउँ जसले जान्नुहुन्छ उच्च आवाजमा गाउनु होला, नजान।
संसारलाई देखाउन फर्स्ट झन्डाले संसारलाई चम्काउन, आउन भाइ संसारलाई देखाउन, फर्स्ट झन्डाले संसारलाई चम्काउन, पुर्खाको पालादेखि यो पटन चम्केको, समुद्र परदेशमा हात्ती झैँ लम्केथ्यो, बहादुरी आउने यो पटन एक्लो थियो। उरी झैँ आउन भाइ संसारलाई देखाउन, फर्स्ट झन्डाले संसारलाई चम्काउन, इतिहास साँची छ पुर्खाहरू लडेको, समुद्र परदेशमा खुकुरी बढेको, मनमा गहिरो छाप विदेशमा छाडेको, उरी झैँ आउन भाइ संसारलाई देखाउन, फर्स्ट झन्डाले संसारलाई चम्काउन, सेप्टेम्बर 60 सालको त्यो पहिलो तारिकमा फर्स्ट फेरि जन्म्यो उत्तर प्रदेश देहरादुनमा, फरर उड्यो झन्डा संसारलाई देखाउन, उरी झैँ आउन भाइ संसारलाई देखाउन, फर्स्ट झन्डाले संसारलाई चम्काउन, रणगीतको अभ्यासलाई सबै भाइले राखन, फर्स्ट आदेशलाई सबै भाइले मानन, बिना गुना केही हुन्न आफ्नो धाका जमाउन, उरी झैँ आउन भाइ संसारलाई देखाउन, फर्स्ट संसारलाई चम्काउन, बादल झै गर्जन्दै दाजुभाइ बढन, तुफान झै हुरिएर शत्रुहरू सोरन, पल्टनको गौरव सम्झी मर अनि मेटन, हुरी झै आउन भाइ संसारलाई देखाउन, फर्स्ट लेभेनको झन्डाले संसारलाई चम्काउन, फर्स्ट लेभेनको चौडा छाती हिमालय सामुन, अघि बढ्दा फर्किएर शत्रुहरू कामुन, बिना गुना केही हुन्न आफ्नो धाका जमाउन, हुरी झै आउन भाइ संसारलाई देखाउन, फर्स्ट लेभेनको झन्डाले संसारलाई चम्काउन, हुरी झै आउन भाइ संसारलाई देखाउन, संसारलाई देखाउन, संसारलाई देखाउन।
जय महाकाली, जय महाकाली, जय महाकाली। फर्स्ट लेभेन की, फर्स्ट लेभेन की, फर्स्ट लेभेन की।
भारत माता की जय, भारत माता की जय, भारत माता की जय। जय हिन्द, जय गोरख।
देशको रक्षाको निम्ति हाम्रो सयौँ हजारौँ शहीदहरूले आफ्नो बलिदान, ज्यानको बहुमूल्य जीवनको बलिदान दिएको छ। उहाँहरूलाई पनि हामीले बिर्सन सक्दैनौँ र उहाँहरूको स्मरणमा उहाँहरूलाई श्रद्धाञ्जली स्वरूप हामी अब 1 मिनट मौन धारण गर्नेछौँ र अबको कार्यक्रमका हाम्रो 1 मिनट मौन धारण सन्देश टाइम भएको छ। सबैजनालाई एक खडा भइदिनु होला।
टाइम। अप।
धन्यवाद। त्यसपछिको कार्यक्रम हाम्रो भित्र हलमा हुनेछ र हाम्रो मुख्य अतिथि, विशिष्ट अतिथि, सबै अतिथिहरू, आदरणीय दाजु दिदीबहिनीहरूलाई सबैजनालाई हलमा स्थान ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
रेडी, सबैजना ल यता।
वो अंकल थोड़ा सा।
रुक जा, रुक जा, मैं ले लेता हूँ पहिले। सबैजना यता लेते रह तू बडो।
माथि त्यो झन्डा पनि आउनु।
झन्डा पनि? ए बाबा बाबा।
झंडा भी चाहिए।
हाँ।
थोड़ा सा इधर आ जाओ भाई। ओ भाई, हाँ, थोड़ा सा इधर हल्का, बस ठीक है।
फर्किनुहोस् ल, कोही नहल्लिनुहोस्।
वो वाला अंकल पीछे वाला।
छोड छोड छोड, जो आ रहा है। फर्किनुहोस् है, कोही नहल्लिनुहोस्।
कोही नहल्लिनु, हिलो मत हुन्छ क्या आजको दिन, कोही नहल्लिनु भने
होइन होइन, एकछिन।
आजको दिन हिलो मत हुन्छ।
लो रेडी, सबैले ले पहिले क्यामेरामा ले रे भाइ तू।
ले लिया।
कोही नहल्लिनुहोस्। फर्किनुहोस्। अझ एउटा, और एक ठोले, और एक ठोले नीचे करके थोड़ा।
निमन्त्रणा प्याटर्न कर्नल पीके शर्माज्यू, सुब्दार केपी लिम्बूज्यू, सुब्दार मेजर केपी लिम्बूज्यू जनाउँदै हजुरहरूले आफ्नो बहुमूल्य समय दिएर हाम्रो कार्यक्रमलाई अगाडि बढाइदिनु भएकोमा न्यानो स्वागत तथा अभिनन्दन जनाउँदछु। र कार्यक्रमलाई अगाडि बढाउँदै फर्स्ट 11 जिआरको इतिहासको बारेमा आफ्नो मुखारबिन्दबाट बताइदिनुको लागि हाम्रो फर्स्ट 11 जिआरका सुब्दार मेजर अनि क्याप्टेन कृपासुर राई, महासचिव 11 गोर्खा राइफल्सको मुखारबिन्दबाट सुन्नुहुनेछ। उहाँलाई म यहाँ मञ्चमा आमन्त्रण गर्दछु। Thank you.
जय गोरख, नमस्कार। आज यो 65वां राइजिङ डेको शुभ अवसरमा हजुरहरू यहाँ आइदिनु भयो र यसको लागि म तपाईँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन टक्राउन चाहन्छु। र आदरणीय आजका हाम्रा मुख्य अतिथि कर्नल विमल देवान, चेयरम्यान 11 गोर्खा राइफल, विशिष्ट अतिथि कर्नल पीके शर्मा साहब, प्याटर्न एएसएम 11 GR, अरू यसरी नै सबै सङ्घ संस्था सङ्गठनका सभापति, सचिव र अन्य कार्यकर्ताज्यूहरू, म सबैको नाम लिइरहन्थेँ र उपस्थित हुनुभएका हाम्रा दिदीबहिनीहरू, म हजुरहरू सबैलाई फेरि पनि एकपल्ट म कृपा राईको तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन गर्दै जय गोरख।
अब छोड़ दे, साइड में
हलदार आइके राईजीले मलाई यहाँ हाम्रो फर्स्ट 11 जिआरको 65वां जन्म दिवसको शुभ अवसरमा बटालियनको इतिहास बताइदिनुको लागि मलाई यहाँ निम्ताउनु भयो। यसको लागि पनि म धेरै खुसी छु। र बटालियनको इतिहास भनेपछि जब 65वां भनिँदैछ भने निकै पुरानो रहेछ र यति लामो इतिहास म तपाईँहरूलाई 2 मिनटमै भन्न सक्दिनँ, तर सबैको समयलाई हेरेर म हाम्रो पल्टन फर्स्ट 11 GR Bravest of the Brave बटालियनको हुनसक्छ संक्षेपमा भए पनि तपाईँहरूलाई राम्ररी जानकारी दिन म कोसिस गर्नेछु। र त्यसमा यहाँ कति दाजुहरू हुनुहुन्छ, मभन्दा सिनियर सिनियर दाजु हुनुहुन्छ, 99को वारहरू चाहिँ हामीले एटेन्ड गरेर हामी यहाँ आइसकेका छौँ, हामीलाई सबैलाई थाहै छ।
बोलिए। कर रहा हूँ।
फेरि पनि यो आजको यस्तो खुसीको दिनमा र यो हाम्रो पल्टन जन्मिएको शुभ अवसरमा हामीले हाम्रो पल्टनलाई याद गरेर केही नै कुराहरू हामीले राख्नुपर्छ नै पर्छ भनेर तपाईँहरूको समक्ष म केही कुराहरू राख्न चाहेको छु।
कुछ टाइम लगेगा। हाँ, हाँ, अभी तो टाइम लगेगा, मैं 1 बजे के बाद फ्री होऊंगा।
अनि केही पल्टनको केही इतिहासहरू तपाईँहरूलाई बताउन चाहेको छु र धैर्य धारण गरेर सुनिदिनु हुन पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु।
बोलिए ना, उसको बोलिए ना, उसको बोलिए कि वो ये हॉस्पिटल में जीवनदान दुकान है ना आपका दवाई दुकान, हाँ, उसका बगल से जो गली गया उसके अंदर जाके फोन कर लेगा तो वहीं पे है।
र यो हाम्रो first 11 Gorkha Rifles Bravest of the Brave बटालियनको इतिहासको बारेमा तपाईँहरूलाई भन्नुपर्दाखेरि हाम्रो battalion first 11 Gorkha Rifles Bravest of the Brave बटालियनको पहिलो जन्म 8 मे 1918 इराकको कोटेट अल अमरामा भएको थियो र बटालियनको कमान्ड लेफ्टिनेन्ट कर्नल एस जोन्सनले सम्हाल्नु भएको थियो र उहाँको नेतृत्वमा बटालियनले अपरेसन अफगान र इराकमा भाग लिनुभएको थियो। सुरु सुरुमा अपरेसन समाप्त भए पश्चात पल्टन भारत फर्कियो र 1921मा यसलाई परिचालन गरिएको थियो। यहाँसम्मको तपाईँहरूलाई मैले बताइदिएँ। र त्यसपछि हाम्रो बटालियन 1 सेप्टेम्बर 1960मा देहरादुनको क्लेमेन्टाउनमा फेरि जन्मिएको थियो, जो कि अहिले हामीले हाम्रो रणगीतमा हामीले सामेल गऱ्यौँ। यो पल्टन हाम्रो फेरि जन्मियो, कहाँ जन्मियो? उत्तर प्रदेश देहरादुनमा भनेर हामी गीत पनि गाएर आएको छौँ। कर्नल केजी तिवारी र सुबेदार मेजर धनबहादुर लिम्बू साहबहरूले सम्हाल्नु भएको थियो र आजको इतिहासमा नै फर्स्ट एभेन्जरको प्रथम सिओ र सुबेदार मेजरको सूचीमा उहाँहरू हुनुहुन्छ, लेफ्टिनेन्ट कर्नल केजी तिवारी र सुबेदार मेजर धनबहादुर लिम्बू। बटालियन भारतको राष्ट्रपतिले अपरेसन विजयमा सफल भएको हुनाले बटालियनलाई थिएटर अनर कारगिल र बटालियन अनर बतालिकले सम्मानित गर्नुभएको थियो। त्यसैले अहिले हामीले के भन्दैछौँ, फर्स्ट सेभेन गोर्खा राइफल बतालिक चाहिँ यो हामीलाई उहाँहरूले सम्मान गर्नुभएको एउटा अवार्ड हो। र मैले अघि भनिहालेँ, म धेरै लामो समय लिन चाहन्न। एक्चुअल हाम्रो जो मुख्य कार्यकर्ता साहबहरूले मलाई समय दिनुभएको र त्यो समयलाई म पालन गरेर म छिटोभन्दा छिटो सक्ने कोसिस गर्छु। र यो पल्टन र बटालियनमा तपाईँहरूलाई यो पल्टन फेरि जन्मियो उत्तर प्रदेश देहरादुनमा र पल्टनले त्यसको बादमा लगातार काम गरेर आइरहनु भएको छ। र म जो बटालियन कमान्डरहरू हाम्रोमा आजसम्म हाम्रो बटालियनमा कमान्ड गर्ने कमान्डर साहबहरू 27 जना र सुबेदार मेजर साहबहरू अहिले 26 जना हुनुहुन्छ। र उहाँहरूको म नाम चाहिँ नलिई मलाई अलिक सन्तोष लाग्दैन, तर कहिले कहाँ के भनेर म यति लामो लम्बा चौडा गर्न चाहन्न। र जसले कमान्ड सम्हाल्नुभयो, बटालियनको कमान्ड सम्हाल्नुभयो, उहाँहरूको नाम चाहिँ मैले लिनु नै पर्छ भनेर म
तिनको
पहिला चाहिँ हाम्रो
दुईवटा तिनको नाम नाम
बटालियन जो कमान्ड सम्हाल्नुभयो उहाँहरूको नाम सरासरी म लिन चाहन्छु र कहिले र कहाँ चाहिँ भनेर म समय बर्बाद गर्न चाहदिनँ। र त्यसमा सबसे पहिला अघि भनिहालेँ, सेप्टेम्बरको 1 तारिक 1960मा जब पल्टन जन्म्यो तब lieutenant colonel KG Tiwari sir, colonel RD Hira PVSM, colonel OG Goswami, lieutenant colonel K Singh, lieutenant colonel UK Saxena, lieutenant colonel NS Nair VSM, lieutenant colonel SC Goswami, lieutenant colonel NS Shekhawat, lieutenant colonel BKD Baijal VRC, lieutenant colonel HGB Joshi, colonel RN Suryavanshi, colonel PK Rampal, colonel SS Solaria, colonel GM Nair SM, colonel BK Chaudhary,
सनोज Jogi sir, Eugene Dewan Rai. Second
colonel Shekhar Upadhyay, colonel Lalit Rai VRC, colonel Amol Asthana, colonel AK Singh SM, colonel VA MA Siddiqui, colonel Rajiv Nagi, colonel JS Monde, colonel Akshay Chandra, colonel HS Kohli, colonel HS Kohli साहबले दुईपल्ट सम्हाल्नुभयो, एउटा लेफ्टिनेन्ट कर्नलमा एउटा कर्नलमा, त्यसो दुईपल्ट नाम आयो।
दिनदिनलाई भेट्न आउने, दिनदिनलाई भेट्न आउने, दिनदिनै भेट्न आउने
र कर्नल पङ्कज भट्ट र अहिले फिलहालमा हाम्रो डिफर्सको कमान्ड सम्हालिरहनु भएको छ कर्नल अभिलाष केएम।
भेट्न आउने। नेक्स्ट नेक्स्ट
र यसरी नै म सुबेदार मेजर साहबहरूको पनि फटाफट नाम लिन चाहन्छु।
त्यो युजिन
अघि मैले भनिहालेँ, सबसे पहिला सुबेदार मेजर captain Dhanbahadur Limbu, captain Rana Prasad Rai,
अरू दिनु अरू दिँदैन, Eugene होइन, यसमा Eugene card, Eugene card चारैजना, चारैजना अर्कोमा चारैजना
captain Padam Bahadur Rai, captain Padam Sen Gurung, captain Phulbahadur Rai, captain Manjit Rai, captain Leela Dhwaj Rai, lieutenant Arjun Rai, lieutenant Bikram Limbu, captain Tika Dhwaj Limbu, captain Mahaprasad Limbu, captain Lal Bahadur Limbu, captain Mahaprasad Limbu, captain Ganga Singh Rana, lieutenant Tara Bahadur Bhujel, captain Jitan Prasad Rai, captain Dhruva Pradhan, captain Devmani Rai, captain Dinesh Kumar Limbu, Captain major Subedar major Jayant Kumar Rai, Subedar major captain Shivraj Pradhan, Subedar major Sunil Kumar Limbu, Subedar major PB Shrestha, Subedar major अनि क्याप्टन लिलाहाङ लिम्बू र अहिले फिलहाल हुनुहुन्छ सुब्दा मेजर सन्तबहादुर लिम्बू।
हुन्छ, चारैजना।
र यसरी मैले जस जसले कमान सम्हाल्नुभयो पल्टनमा र सम्हालिरहनु भएको छ अहिले पनि उहाँहरूको नाम तपाईँहरूको समक्ष मैले राखेँ। र यसरी नै फेरि म तपाईँहरूलाई पल्टन कहाँ कहाँ बस्नुभएछ त्यसको लोकेसनहरू मात्रै बताइदिन्छु। त कहाँ के गर्नुभयो, के अपरेसन गर्नुभयो, के लडाइँ लड्यो त्यो म बताउँदिनँ, किनकि समयको अलिकति हामीले ख्याल गरेर यो एक्सर्भिस भएर हामीलाई यो पल्टनको याद आउँछ। त्यसरी नै आज हामीले यस्तो प्रोग्रामहरू आयोजना गरेका छौँ। र अहिले तपाईँहरूलाई पनि सायद याद आउँछ होला कि फल्ना जग्गाको नाम लिँदा ओहो म पनि त्यहाँ गएको थिएँ, मैले यो काम गरेको थिएँ, त्यो काम गरेको थिएँ भनेर याद आउँछ होला। र म एकपल्ट बताइदिन्छु। र यो फर्स्ट लेभलको लागि मात्रै छैन, हामी सबै पल्टन हामी फर्स्टदेखि लिएर सेभेन लेभल बिहारसम्मको हामी एउटै घरको परिवारहरू हौँ। र यति हो, फर्स्ट सेकेन्ड थर्ड भन्ने कुरो चाहिँ अलिकति दाजुभाइहरू मात्रै हो, तर हामी एउटै बाउ र एउटै आमाको छोराहरू हौँ अनि परिवारहरू हौँ। र पहिला चाहिँ म त्यो डेटहरू बताउँदैन कहिले कहाँ भनेर। पहिला चाहिँ Nagaland, Hasimara, Sikkim, Nagaland, New Missamari, West Bengal, New Missamari, Tripura, Bangladesh, Missamari, Jammu Kashmir, Ladakh, Sikkim फेरि, श्रीलङ्का, आसाम, मणिपुर, J&K, Ladakh, J&K, Ladakh, Nurla, Kargil, Nurla, UNIFIL Lebanon, Trigam, J&K, Manipur, फेरि त्रिगाम, बैशाखी र सोरलोपट लेह र अहिले चाहिँ पल्टन हुनुहुन्छ जम्मू कश्मीरको न्युसेरा। यो थियो अहिले हाम्रो पल्टनको टेनरहरू कहाँ कहाँ बसिराख्नु भएको छ भनेर। र मैले अघि भने पल्टनहरू कहाँ कहाँ बस्नु भएको छ र के गर्नु हुँदैछ र कस्तो कस्तो भनेर त्यो कुराहरू मैले लम्बा चौडा गरिनँ। तर खास खास जो पार्टिसिपेट गर्यो पल्टनले त्यो चाहिँ म अलिकति झलक तपाईँहरूलाई बताइदिन चाहन्छु। Indo Pakistan war of 1971, त्यसको बादमा Op on Sri Lanka, Op Meghdoot Siachen Glacier, Op Vijay 45 sector यानि कि कारगिल, UNIFIL UN mission Lebanon, Op Rakshak J&K, Op Hifazat Manipur. यो चाहिँ हाम्रो खास खास इभेन्टहरू हो जो कि इतिहासमा नै साँच्चै नै केही न केही गरेको। र यसको साथमा म अझै दुईजना साहबहरूको नाम लिन चाहन्छु जसले पल्टनको लागि धेरै ठुलो काम गर्नुभएको थियो। उहाँहरू हुनुहुन्छ ADC to president of India 93देखि लिएर 98सम्म र सुब्दा मेजर गोपाल तामाङ जनवरी 98देखि लिएर 2003सम्म उहाँहरू ADC to president of India को एडिसी भएर रहनु भएको थियो र उहाँहरूको लागि एकपल्ट ताली बजाउँ। पल्टनले 1960देखि लिएर आज 2024सम्म यानि कि 64 वर्ष पुरा गरेर अब 65 वर्षमा आजदेखि टेक्नु भयो र उहाँहरूले यानि कि हामीले के के चाहिँ अवार्डहरू हामीले प्राप्त गरेछौँ, के के सम्मानहरू हामीले प्राप्त गरेछौँ, यसको विषयमा तपाईँहरूलाई अलिकति म बताइदिन चाहन्छु। र यसमा ग्यालेन्ट्री अवार्ड PVC 1, AC 1, अब यो सर्टकटमा भन्दैछु म, अशोक चक्र, परमवीर चक्र भन्दैन, लम्बा चौडा हुन्छ र PVC 1, AC 1, MVC छैन, VRC 5, SC 4, PVSM 2, AVSM 3, VSM 5, YSM 2, SM 24, mention in dispatch 9, CH commendation card 36, CH commendation card voice commendation card 5, GOC in commendation card 136, जीवन रक्षक पदक 1, CDS commendation card 3। र पल्टनले जो यो अवार्डहरू हासिल गरिसक्नु भएको छ र पनि अझै पनि राम्रो काम गर्नुहुँदैछ र त्यस कारणले गर्दाखेरि हामीलाई आशा छ पल्टनको झन्डा अझै माथि रहनेछ र यस्तै राम्रो काम गरिरहनुहुन्छ। र मैले संक्षेपमा the first Bravest of the Brave Batalik पल्टनको इतिहासहरू बताइदिएँ कि पल्टन कहिले जन्मिएको थियो, कहाँ कहाँ बस्नुभएको थियो, के के गर्नुभयो, के के अवार्डहरू हासिल गर्नुभयो, यो मैले बताइदिएँ। अब यहाँनिर धेरै लामो कुरा गऱ्यो भने, एउटा कारगिल युद्धकै कुरा गऱ्यो भने धेरै लम्बा चौडा हुन्छ। तर मलाई थाहा पनि छ, कारगिलमा म सुरुदेखि लिएर 8 मईदेखि लिएर 26 जुलाईसम्म म त्यहीँ नै थिएँ र यहाँ साहबहरू पनि हुनुहुन्छ। र आज यहाँ हाम्रो साथमा जो हाम्रै यो स्थानको जो भिआरसी साहब यहाँ हुनुहुन्न, किनभने साहबलाई उता निम्ताउनु भयो नेपालमा झापामा र उता जानुभएको छ र हामीसँग पर्मिसन लिएर उता जानुभयो। र यो कारगिल युद्धको बारेमा धेरै लम्बा चौडा चाहिँ म गर्न चाहदिनँ, तर म एउटा दुईवटा कुरा चाहिँ के गर्न चाहन्छु भने यो चाहिँ मेरो एक्सपिरियन्स। अब हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ, हाम्रो नानीहरू हुनुहुन्छ, तर नानीहरूलाई भन्दा दिदीबहिनीहरूलाई त हामीलाई जति थाहा छ त्यति चाहिँ नभनौँ, तकरिबन 80% उहाँहरूलाई थाहा छ, किनभने आर्मीको फ्यामिलीहरू हुनुहुन्छ, हाम्रो फ्यामिलीहरू हुनुहुन्छ, त्यस कारणले गर्दा पल्टनको बारेमा उहाँहरूलाई पुरा थाहा छ। र जुन दिन हामी कारगिल को लडाइँमा थियौँ त्यति बेला यो बागडोग्रामा फाइटरहरू कति चल्दै थियो, यहाँ फाइटर कति चल्दै थियो त्यति बेला हामी कारगिलमा हुँदाखेरि, जस्तै हाम्रो डिके साहब यहाँ हुनुहुन्छ, डिके साहब हामी उहाँ हुँदाखेरि उहाँको मात्रै नाम लिएको है, उहाँ हुँदाखेरि यहाँ फाइटरहरू कति चल्दै उड्दै थियो, त्यति बेला यहाँ डेड बडीहरू कति आउँदै थियो, हाम्रो साथीभाइहरू कति आउँदै थियो, त्यति बेला हाम्रो दिदीबहिनीहरूलाई कति रुँदै थियो। र यसै कारणले गर्दाखेरि म अलिकति कारगिलको बारेमा चाहिँ भन्न चाहन्छु। तर यहाँ यो पुग्यौँ, त्यहाँ पुग्यौँ, यस्तो गऱ्यौँ, उस्तो गऱ्यौँ, यति बजे त्यति बजे म भन्दिनँ, त्यो मेरोमा इतिहास पुरै छ। तर मैले अनुभव गरेको, हजुरहरू यहाँ पुरानो पुरानो साहबहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ कि मैले अघि भने 65को त नभए पनि 71को साहबहरू थुप्रो हुनुहुन्छ। त लडाइँ कस्तो हुन्छ, के हुन्छ, अनि पुरानो जमानाको लडाइँ कस्तो थियो र अहिलेको जमानाको लडाइँ कस्तो छ भन्ने कुराहरू तपाईँहरूलाई बताइराख्नु पर्दैन। र म यो चाहिँ भन्न चाहन्छु, लडाइँ त्यस्तो हुँदो रहेछ। त यहाँ दिदीबहिनीहरू त रुँदै थियो, घर परिवार यताउति ह्यानत्यान के हो, चिन्ता त हुन्छ नै हुन्छ। तर उहाँ हामीलाई त अस्ति पनि भिआरसी साहबले भन्नुभयो, त्यो लडाइँ हुँदा पो मजा आउने, डङ डङ र डुङ डुङ पटेका पड्के जस्तो त्यो के अरे दीपावलीमा क्या। अनि त्यो जब डङ डङ र डुङ डुङ बाङ बाङ र बुङ त्यो जब बमबार्डिङ हुँदो रहेछ तब त डर लाग्ने त्यहाँदेखि, ला हौ काहीँ मेरो छेउमा पो आइपुग्यो कि किन पड्काउँदैछन्, किन हान्दैछन् मलाई गोली, हौ त्यस्तो खालको भान हुँदो रहेछ। अनि हामीले जति सिक्छौँ, धेरै कोर्सहरू गरेर आएको छु, मैले पनि धेरै सिकेको छौँ, त्यो सिकेको चिजहरू त्यो आपतकालमा त्यति साह्रो इस्तेमाल गर्नु नपाइँदो रहेछ। जसको इनिसिएटिभ छ, जसले दिमाग लगाइन्छ, त्यही नै हो सबैभन्दा ठुलो चाहिँ रहेछ। त्यो किताबमा पढेको र ग्राउन्डमा परेकोमा त्यो ग्राउन्डमा परेकोले चाहिँ जित हुँदो रहेछ।
सर बिजी छ हजुर, राइजिङ डेमा छु।
र त्यसै कारणले गर्दा हामीले त्यहाँनिर हामीले सफलता गर्न सक्यौँ।
म राइजिङ डेमा छु हजुर, बिजी छु।
तर हामीले किताबमा पढेको भरमा हामी लागेको भए सायद हामीले विजय हासिल गर्थ्यौँ नै, तर अलिकति समय लाग्ने थियो।
बिजी छ भने।
र त्यस कारणले गर्दा मैले मेरो एक्सपिरियन्स बताएको त्यो कारगिल युद्धको बारेमा तपाईँहरूलाई मैले मेरो एक्सपिरियन्सहरू बताइदिएको। र मैले भनिहालेँ, हामी कति तारिकदेखि सुरु गऱ्यौँ, कहाँदेखि सुरु गऱ्यौँ, कति तारिक खतम भयो, के भयो कसो भयो, त्यो अलिक म तपाईँहरूलाई बताउन चाहन्न। कहानी पुरै छ मेरोमा, सबै कुरो छ। कुन टिकरी कति हाइटमा थियो, कुन टिकरी कति तल थियो, कहाँ थियो, कति भोकै थियो, कति तिर्खै थियो भन्दाखेरि एउटा कुरा चाहिँ म जोड्न चाहेँ, मलाई याद आयो अहिले पनि। लडाइँमा होस् या जहाँ पनि काम पनि गर्दा पनि, अब यता पनि अलिक हामीले 1-2 घन्टाको काम गर्छौँ, जे पनि गर्छौँ भने, अनि लडाइँको एक्सपिरियन्स म बताउन चाहन्छु। मान्छेको मोरल, जवानको मोरल जबसम्म खाने पिउनेमा छैन भने कहिले पनि सक्सेस हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि म अहिले पनि छातीमा हात राखेर हाम्रो कमान्डिङ अफिसर ललित राईज्यूलाई यहाँबाट सम्झिन चाहन्छु कि उहाँले हाम्रो लागि यति एडिक बन्दोबस्त नगर्नु भएको भए हामीलाई त्यो जित हासिल गर्न अझै समय लाग्ने थियो होला। र कल्याण ललित राई साहब त्यसै भ्यासी भएको पनि होइन, र यति हिम्मती हाम्रो कमान्डिङ अफिसर हुनुहुन्थ्यो अनि हाम्रो जवानहरू पनि त्यस्तै। त्यसै कारणले गर्दा हामीले त्यहाँनिर विजय हासिल गर्नु सक्यौँ कि कारगिल। र हामीले अस्ति 26 जुलाईमा हामीले विजय दिवस पनि मनाउँछौँ। र म एकपल्ट फेरि कर्नल ललित राईको लागि अनि जो जो बहादुरी हाम्रो दाजुभाइहरूको लागि एकपल्ट ताली बजाइदिनुहोस्। र अरू पढेर बताउँदा पनि समय लाग्छ, किनभने त्यो 3 महिनाको इतिहास र यो 65 सालदेखि अहिलेसम्मको 64 वर्षको इतिहासहरू र समय लाग्छ। र मैले तपाईँहरूलाई धेरै बोर नहोस् भनेर मात्रै अलिकति कुराहरू यताउति थपथाप गरेको। र यसरी नै अब अन्तमा म एउटा कुरा गर्न चाहन्छु कि यहाँ बस्नु भएको आज हाम्रोमा दुईजना अतिथि छ, अतिथि विशिष्ट अतिथि छ, अनि सबै हाम्रो 11 जिआरकै सिनियर साहबहरू यहाँ हुनुहुन्छ। र तपाईँहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अर्को धन्यवाद चाहिँ म अघि नै दिनुपर्ने र यहाँ हाम्रो सुबेदार सन्देश लिम्बू प्लिज एकपल्ट उठिदिनुहोस्। उहाँलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिन्छ होला।
यो प्रोग्रामको लागि उहाँले नै धेरै मेहनत र धेरै सोच विचारको साथमा यो प्रोग्राम यहाँ आज सम्पन्न भइरहेको छ। ताली बजाइदिनु। र अब अर्को कुरो, हामी सबै नै लागि त परेका छौँ, तर जसले राम्रो काम गर्यो भने उसलाई धन्यवाद दिनु, उसलाई स्याबासी दिनु एकदम महत्त्वपूर्ण कुरा आउँछ। र जसले जानीबुझी काम खराब गर्यो भने उसलाई सम्झाउनु, गाली गर्नु, अनि सकियो भने एक दुई थप्पड हान्नु पनि पर्छ नै पर्छ। तर जानीबुझी गल्ती भएकोमा, अन्जानमा गल्ती हुनसक्छ, मेरो पनि हुनसक्छ, सबैको हुनसक्छ। र त्यस कारणले गर्दाखेरि जसले राम्रो काम गर्नुहुन्छ भने उहाँहरूलाई धन्यवाद दिनु नै पर्छ। र यसको साथै अब एउटा कुरा म जोड्न चाहेँ। अहिले यो पल्टनको इतिहासको बारेमा, कारगिल युद्धको बारेमा संक्षेपमा मैले बताइदिएँ, कति दुःख भयो, के रहेछ, मरण हुनुपर्छ, खानु पिउनु चाहिन्छ हामीलाई, त्यसै नहुँदो रहेछ भोकै तिर्खै। अनि ललित साहब आएर हामीलाई यति एडिक बन्दोबस्त पुरा गर्नु, के पुरा गर्नुभयो भनेर त्यो अहिले भनौँ भनेदेखि समय लाग्छ। तर उहाँले यति भयो, हामी तल उहाँ टुप्पोमा बसेको मान्छेहरूलाई तल बेसबाट 7 घन्टाको बाटोमा भेडाको मासु पठाइदिनुहुन्थ्यो, त्यो पनि काँचो पकाएर खानु, ढुङ्गोको चेपमा लुकेर भनेर पठाइदिनुहुन्थ्यो। र मैले त्यस्तो कुराहरू तपाईँहरूलाई बताइदिएँ। र अब अर्को कुरो म के गर्न चाहन्छु भने सबैले हामी धन्यवादको पात्र छौँ। र अझैमा यहाँनिर उपस्थित हुनुहुन्छ हाम्रो कर्नल पीके शर्मा, प्याटर्न EHM 11 GR साहबलाई पनि म एकपल्ट रिक्वेस्ट गर्छु उठिदिनुको लागि। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हामी सबैको तर्फबाट। र हामी 11 GR first 11 GRदेखि 7 11 GRसम्मको हामी सबै यहाँ उपस्थित छौँ। र कारगिलको विषयमा सबैलाई नै चासो छ, तर सबैभन्दा धेरै चासो चाहिँ कर्नल पीके शर्मा साहबलाई चासो हुनुभयो। त्यस कारणले गर्दा साहबले एउटा किताब लेख्नुभयो। किताबको नाम छ वीरहरूमा परमवीर गोर्खा। अघि मैले भने यो परमवीर एसी के के कुराहरू गरेँ मैले, र वीरहरूमा परमवीर गोर्खा यो कर्नल पीके शर्मा साहबले लेख्नुभएको। र साहबलाई फेरि पनि एकपल्ट हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, ताली बजाउँ। र हामी सबै छौँ, फर्स्ट लेभलको यति धेरै छौँ, तर हामीलाई त लेख्ने मनै पो आएन, सायद ग्राउन्डमै लडेर पो हो कि। त्यस कारणले गर्दा साहबले भन्नुभयो, साहब तपाईँहरू ग्राउन्डमा लडेर आउनुभयो र यो लडेर मात्रै आउनुभयो, यसलाई हामीले सार्वजनिक हामीले सबैलाई यो सुनाउनुपर्छ। र हामीले मात्रै होइन, हाम्रो नानीहरू छोराछोरीहरू भविष्यमा जो हाम्रो नाता नातिनीहरू जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो गरेछ फर्स्ट लेभलले यस्तो गरेको रहेछ र हामीले पनि यो गर्नुपर्छ, यस्तो कामहरू, यस्तो ऐतिहासिक कामहरू गर्नुपर्छ र यो किताब लेख्नुपर्छ साहब। र तपाईँले जो अनुभव गर्नुभयो त्यहाँ कारगिलमा, र तपाईँहरूले मलाई हाम्रो क्याप्टन भ्यासी साहब, सुधाकर क्याप्टन दिनेश कुमार साहब र म स्वयं कृपा राई साहबसँग साहबले सहयोग माग्नुभयो र हामीले सहयोग दियौँ, साथ दियौँ, हिन्ट्स दियौँ साहबलाई अलिअलि र जानेको कुराहरू बतायौँ र साहबले यो किताब लेखेर अहिले हाम्रो सामने यहाँ आइपुगेको छ। र यो किताब साहबले मलाई भन्नुभयो, हुनसक्छ सबैले नै यो किताब पढोस्, लानुहोस्, लैजाओस् र तपाईँले लगेर त्यहाँ सबैलाई प्रचार गरिदिनुहोस् र सबैले पढोस् अनि घरमा एउटा त किताब होस् कमसेकम। अनि जहाँ जहाँ पठाउने, ठुल्ठुलो साहबहरूलाई पठाउने, सेन्टरमा पठाउने, जहाँ पनि पठाउने, पल्टनमा पठाउने, त्यो म काम गरिहाल्छु भनेर साहबले भन्नुभयो। र मैले आज 50वटा यो किताब लिएर आएको छु। अनि हाम्रो सबैको माग थियो, मैले धेरैपल्ट मिटिङ पनि भयो, हाम्रो मिटिङमा साहबले इङ्ग्लिसमा पनि लेख्नु भएको छ र नेपालीमा पनि। अनि इङ्ग्लिसमा चाहिँ अलिक कम्ती मात्रै हामी बुढोपाकाले चासो लियौँ र मैले साहबलाई भने नेपालीको अलिक दिनुहोस् भनेर नेपालीको किताबहरू आज यहाँनिर 50वटा किताबहरू मैले टेबलमा राखिदिएको छु र एउटा फाइल पनि राखिदिएको छु, एउटा डट पेन पनि राखिदिएको छु। र यो प्योर नेपालीमा छ र जसले तपाईँहरूले लानु चाहनुहुन्छ भने त्यो त्यहाँ लेख्दै तपाईँहरूले लानु सक्नुहुन्छ। कसले लानुभयो त्यहाँ लेखिदिनुहोस् र तपाईँहरूले कति लानुभयो त्यो लेखिदिनुहोस्। त्यसको बादमा फेरि कुराहरूलाई अलिक अन्त्य गर्न चाहन्छु। र आज यहाँ हामी फर्स्ट इलेभेन जिआरको परिवारहरू यो बागडोग्रा तराई क्षेत्रमा हामी फर्स्ट इलेभेनको मात्रै 58 58 घर छौँ, हामी 58 एक्सर्भिसम्यानहरू छौँ। र त्यसमा आज यहाँ हामी अलिक कम्ती नै तकरिबन 50जना जस्तो मात्रै हामी उपस्थित भएका छौँ। बाँकी कहीँ जानुभएको छ, कतै जानुभयो र 13-14 जनाको आज यहाँ हाम्रोमा उपस्थिति हुन सकेको छैन। र अब फेरि यसरी नै हामीले अर्को साल पनि अर्गनाइज गर्नुपर्छ। त्यति बेला चाहिँ हामीले जति सबैलाई निम्ताउँछौँ भने सबैले आइदिने कोसिस गर्नुपर्छ भनेर म हजुरहरूलाई यहाँबाट आग्रह गर्न चाहन्छु। र अब यसको साथमै यो आजको कार्यक्रममा हजुरहरू सबैले साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, धेरै कन्ट्रिब्युसन गर्नुभएको छ। कसैले खानेको चिज दिनुभएको छ, कसैले पिउनेको चिज दिनुभएको छ, कसैले यहाँ हाम्रो भिआरसी साहबको कुरा गरेर मैले भिआरसी साहब हुनुहुन्न, उतै गए पनि के चाहिन्छ मेरो तर्फबाट 1000 रुपियाँ तपाईँहरूले खर्च गर्नुहोस् है भनेर हामीलाई हाम्रो केसियर साहबलाई छोडेर जानुभएको छ। र उहाँ सबैहरूलाई सबैलाई जसले पनि यो कन्ट्रिब्युसन गर्नुभएको छ आज यो प्रोग्रामको लागि, उहाँहरू सबैलाई त्यो सामेल म पनि छु है। सबैलाई धेरै धेरै धन्यवाद। यसको लागि एकपल्ट ताली बजाउनु। र अब म मेरो कुरालाई अन्त्य गर्नुभन्दा पहिला फर्स्ट 11 GR Rebels of the Flag Battalion पल्टनलाई सम्झिन चाहन्छु। र म त्यो पल्टनमा गएको थिएँ र 64 वर्ष भयो पल्टन जन्मेको र आज 65 वर्ष टेक्दैछ। र त्यो पल्टनमा नै मैले 34 वर्ष सर्भिस गरेर आएँ। भन्दाखेरि तकरिबन पल्टन म भर्ती हुनुभन्दा 30 वर्ष 31 वर्ष पहिला जन्मिनु भएको रहेछ र त्यहाँ पनि धेरै कामहरू गरेर आइयो। र आज पनि म 14 वर्ष भयो म यहाँ पेन्सन आएको, रिटायर भएको। तर आज पनि म पल्टनमा नै कमान्ड पो गर्दैछु कि भने जस्तो मलाई लाग्दैछ। र तपाईँहरूलाई यो बताउन चाहन्छु, मैले सबैको कन्ट्रिब्युसन यतातिर मैले बताइदिएँ, तर पल्टनको कुरा बताइनँ। र पल्टनले पनि हामीले खबर दिने बित्तिकै सब हामीले 1 सेप्टेम्बर यसरी मनाउँदैछौँ है भनेर खबर दिने बित्तिकै पल्टनले सिओ साहबले, एसएम साहब र उहाँको अल ऱ्याङ्कबाट हामीलाई तुरुन्तै 10,000 रुपियाँ पठाइदिनु भयो र यति छिटो एक्सचेन्ज गरिदिनु भयो कि यो 10,000 रुपियाँ तपाईँहरूले खर्च गर्नुहोस् यो प्रोग्राममा भनेर उहाँहरूले पठाइदिनु भयो। र पल्टनको लागि र सबै ऱ्याङ्कको लागि म यो मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हामी सबैको तर्फबाट पनि धेरै धेरै धन्यवाद पल्टनको लागि। ताली। र मैले सायद दिएको समयभन्दा अलिक बेसी नै बोलेँ कि सायद त्यस्तो छ र मैले केही कुराहरू गल्ती बोलेँ, भुल भइहाल्यो भनेदेखि माफ गर्नुहोला, किनभने जो बोल्छ, जसले काम गर्छ, जो हिँड्छ त्यही नै लड्छ, जसले जो गर्छ त्यसबाटै गल्ती हुन्छ। त्यसबाट म यति मात्रै भन्न चाहन्छु। र यो प्रोग्राम अब हाम्रो तकरिबन 1 बजे 1:30 बजीसम्मको हाम्रो प्रोग्राम छ। तबसम्म हामीले राम्रोसँगले इन्टरटेनमेन्ट, राम्रोसँगले खाइपी गरेर राम्रोसँगले हामी यहाँबाट छुट्नेछौँ र फेरि अर्को साल पनि हामी यसरी नै भेट्नेछौँ भन्दै म मेरो छोटो वक्तव्य समाप्त गर्न चाहन्छु। जय गोरख, नमस्कार। Thank you.
Gorkha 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 Gorkha. जय महाकाली।
बोल, क्या हुआ? वो हमको नहीं पता रे भाई, तू बात कर भैया से।
क्याप्टेन एमबी राईज्यूलाई म आफ्नो मुखारवृन्दबाट केही शब्द छोटकरीमा राखिदिनु हुनको लागि म यहाँ अनुरोध गर्दछु। Thank you.
सम्मानीय यस कार्यक्रमका सभापतिज्यू, साथै उपस्थित भारतीय सैनिक रिटायरमेन्ट कर्नल देवान साहब, कर्नल पीके शर्मा साहब, साथै सम्पूर्ण मेरो 11 GR, first 11 GR, सबै 11 GR को साथीभाइहरूलाई आज यस ठुलो अवसरमा मलाई पनि बोलाउनु भयो र मैले यो बोल्ने मौका पाएँ। मलाई धेरै खुसी लाग्यो र सबैलाई धन्यवाद र जय गोर्खा। म कुरा सुरु गर्दा के भन्छु भनेदेखि यहाँ आज फर्स्ट 11 GR को विषय लिएर त सम्पूर्ण कुरो तकरिबन तकरिबन 25% कुरो कभर भयो। अब त्यही हो, आफ्नो तरिकाको कुरो गर्नु पर्दाखेरि म भाइ आइकेले भन्नुभयो 71 सालको कुरा होइन, म के भन्दा अलिक पहिलाको कुरो पो गर्नु पर्यो। 1965 सालको कुरा गर्नु पर्यो। सायद त्यो टाइममा हजुरहरूको आमा बाबुहरूको लभ लेटरहरू मात्रै चल्दै थियो होला, जन्मिनु पनि भएको थिएन होला कति त है। आजभोलि जस्तो भए त मोबाइलमा सबै कुरो हुन्थ्यो, तर पहिला पहिला लेटर लेखेर सोल्टा सोल्टिनीहरूलाई माया प्रेम दिने चलन थियो। सायद कतिको बाबुआमाहरू त्यस्तै चलन मात्रै थियो होला। 1965 भन्दा यसो फर्केर हेर्दा त निकै पर पो पुगिसकिएछ हौ। र 1965 सालको लडाइँको विषय लिएर कुरा गर्नु जाँदैछु म। त्यो कुरो के हो भनेदेखि हामी 5/11 गोर्खा राइफल 1964 सालमा बिनागुडीमा यहाँनिर थियौँ। त्यति बेला पूर्वी पाकिस्तान आज बङ्गलादेश भएको थिएन र हामी धेरै एक्सन यो इलाकामा। 11 को कमान्डेन्ट अफिसर केन भल्ला साहब थियो। उहाँनिर एकदम कट्टर ब्रिटिसको कानुनवाला बुढो थियो, राम्रो बुढो। हामी उहाँलाई कहिले पनि भुल्न सक्दैनौँ। र त्यसको बादमा हामी यहाँदेखि सेप्टेम्बर महिनामा अम्बालामा पिस स्टेसन पायौँ र यहाँदेखि मुभ भयौँ। तर हामी अम्बालामा राति पुग्दा पुग्दै अम्बालाको मिलिटरी हस्पिटल एमएचमा पाकिस्तानको हमला भयो फाइटरको, जसले गर्दा हाम्रो एमएच ढुट्टो भयो। त्यति बेला सबै धेरै मान्छे मर्यो। अनि हाम्रो लेभेन्जियारसँग सम्बन्धित एकजना त्यहाँनिर मर्यो। उसको सरमा सानो नर्सरी स्कुलमा टिचर यता त्यता गर्दै गर्दै गरेर पछिबाट उसको एउटा काखमा छोरा थिएछ, त्यो छोरा पनि कमिसन अफिसर भयो। अब पुरानो पुरानो साथीहरूलाई अम्बालामा पुग्नु साथ म त छक्कै परेँ। वर्किङ फ्याक्ट्री त पुरा सरदारहरू ट्रकको ट्रक लिएर आइपुग्यो हाम्रो ट्रेनमा। अचम्म लाग्यो। सरदारहरूलाई हुकुम मात्रै दिएको थियो हाम्रो कम्पनी कमान्डरले, सुब्दार साहबहरूले। एकैछिनमा कम्पनीको सामानहरू त डाङ डुङ लोड गरेर ठुलो ठुलो ट्रकमा लोड गरेर माथि छाउनीमा लागिहाल्यो। अम्बाला छाउनीमा। अम्बाला छाउनीमा पुगेपछि फटाफट हामीले खानापिना सिभिलहरूले कहाँबाट कहाँबाट दियो, आयौँ खायौँ। एकैछिनमा हतियार इस्यु भयो। एसएलआर राइफल त्यति बेला अलिकति मात्रै थियो, सबैलाई एसएलआर राइफल अनि अर्को किसिमको एलएमजी थियो, इस्यु भयो अटोमेटिक एलएमजीहरू। र हामी 8 बजे अम्बाला स्टेसनमा पुगेर 10 बजे हतियार इस्यु भयो। 11-12 बजेतिर हामी फायरिङमा एकदम फायरिङ सिक्नु गइहाल्यौँ, त्यहाँ फटाफट गयौँ। र बेलुका 5 बजे पुरा ट्रक लाग्यो हाम्रो लागि। अनि हामी ट्रकमा डङ कि डङ चढ्यौँ। त्यहाँदेखि जय जयकार गर्दै खानापिनाहरू बिस्कुटहरू के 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 केहरू सबै खानेकुरो गाडी गाडीमा बोकाउँदै दियो, ल्याइदियो। बिहान 8 बजे हाम्रो कानभाइ करिब 8 बजेको टाइममा कानभाइमा 4वटा गाडीमाथि पाकिस्तानी फाइटरले बम्बार्डिङ गरेर 4वटा गाडी ढुट्टो भयो, मान्छे पनि गाडीसँगै खतम भयो। त्यहाँदेखि त्यो दिनभरि लाग्दाखेरि लगभग बेलुकाको 4 बजेतिर हामी नौसेरामा पुग्यौँ। आरएस के भन्छ त्यहाँनिर के अरे चोइला कला लाहोर सेक्टरको बाटो, ब्रिटिसको टाइममा बनाएको कालो बाटो, पाकिस्तान र इन्डियाको बराबरी आउने जाने बाटो रहेछ। त हामीलाई त्यति बेला 52 ब्रिगेड त्यो समयमा थर्ड लेभेन्जियारलाई कमान्ड गरेर जाने आरडी हिरा साहब, लेफ्टिनेन्ट के अरे ब्रिगेडियर साहब थिएछ। आरडी हिरा साहबको कमानमा हामी पुगेछौँ। अनि फटाफट आएर बुढोले एकदम आफ्नो गोर्खाली भाषामा सम्बोधन गर्यो 5 बजीको टाइमतिर। त्यहाँदेखि लास्टमा हाम्रो एउटा अब आखिरी कुरा भन्छु नि, एउटा कर्नल के अरे मेजर सचिन्द्र सिंह साहब थियो, उसले यो भन्यो, आज तिमीहरू लडाइँमा गएको होइन, आज तिमीहरू देशको लागि फुल रोप्नु जाँदैछौ, अनि तिमीहरूको आफ्नै लागि पनि यो फुल रोपिराखेको भए नानी, यस्तो मौका कहिल्यै पाउँदैन। कति मान्छेले दुश्मनको फायरको आवाज नसुनिकन पेन्सन पाकेर जान्छ, तर तिमी साह्रै भाग्यमानी, आज देशको प्रति फुल रोप्ने मौका पायौ अनि तिम्रो लागि पनि फुल रोप्ने एउटा मौका साह्रै राम्रो भनेर मेजर सचिन्द्र सिंह साहब 2ICले भने। यो कुरोले के भन्यो त हौ भनेको त यसो विचार गरेको त हाम्रो पार्टी सुबेदारहरू फटाफट 87-88 सालतिर त 5-11 जिआरमा त 15 जना हनेरी भयो भन्छ, 20 जना हनेरी भयो भन्छ नम्बरीहरू, 68 16 67 16। यो के को बगैँचा चल्यो हौ यस्तो बाढी चलेको जस्तो भन्ने भयो। ए हे, पछि फर्केर 65 सालतिर गएर यसो सम्झेको त हो रहेछ हौ। मेजर सचिन्द्र सिंह साहबले देशको लागि फुल रोप्दैछौ अनि तिम्रो लागि पनि रोप्दैछौ भनेको त त्यो फुलको फटाफट 87-88 सालतिर हाम्रो नम्बरीहरू त जम्मै डङ्की डङ फुली फ्याँक्दै, के अरे धर्का फ्याँक्दै, बिना धर्काको फुली लाउने त 15 जना 16 जना 5-11 जिआरमा त्यो हो फुल फुलेको भनेको रहेछ त बुढोले त हौ। त्यसले गर्दाखेरि म 71को चाहिँ कुरा धेरै अस्ति पनि गर्थेँ। टोटलै 11 दिन लडाइँमा हिस्सा लियो, तर 11 दिनमा 9 जना मान्छे हाम्रो खत्तम भयो। एकै जग्गा प्लाटुन कमान्डर र उसको हेल्पर। देशको लागि फुल रोप्दैछौ अनि तिम्रो लागि पनि रोप्दैछौ, यो मौका पाउँदैन मान्छेले। यो सुनहर मौकामा तिमीले आजसम्म सिक्लाई गरेर पसिना बगाएको छौ, खुन बगाएको छौ, त्यो चाहिँ पुरा निकाल्नुपर्छ है भनेर भनेको थियो। अनि हाम्रो नम्बरी पार्टी जति बेला सुबेदार रिटायरमेन्ट हुँदाखेरि 15 जना 20 जना हानेर डङ्की डङ भयो सबै पल्ट्यो। बुढोको याद आयो। त्यही यो सुनहर मौका, खुसबुवालो मौका, खुसियालीको मौका, भारतवर्षभित्र एउटा सुन्दर नाम कमाएको बटालियनलाई यहाँ साथीहरूले मलाई पनि बोलायो, बोल्ने मौका पनि पाएँ। धेरै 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 लाखौँ लाखौँ हजारौँ धन्यवाद। फेरि सधैँ यसरी गरी नै हामीले यो मनाउनु पर्छ। केही चिज पुगेन भने भन्नु नि हो, हाम्रोमा पनि नभए पनि यहाँ मनमा त छ नि त हौ, गाँठो गाँठोमा अलिकति पोको पारेको निकालिहालिन्छ नि, त्यसमा केही फरक पर्दैन। र यति भन्दै धेरै धेरै धन्यवाद हाम्रो फर्स्ट 11 जिआरका साथीभाइहरूलाई। र 71को कुरा नगरेर 65 सालको कुरो गरेँ र फुल फुल्नेको कुरो गरेँ। हाम्रो सत्येन्द्र सिंह साहबले भन्नुभएको कुरो कहिले पनि भुल्दिनँ। तल बिरसिङजोङको जग्गामा अर्को गाउँमा गएको बेला मात्रै सायद भुलिन्छ होला, त्यो कुरो नभए भुलिँदैन है। र यति भन्दै धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण गोर्खा समाज एक भएर बस्नुपर्छ, एकता नै बल हो। हाम्रो आपसीको बुढो पार्टीहरूको बोल्ने शब्दमा, काम कारवाहीमा भाइहरूलाई साथीहरूलाई नोचिएको छ वा खुन निकालिएको छ भने पनि माफ पाउँ, त्यो कुरो नभएर रिटर्न पनि र फेरि पनि यसरी भेटौँ। जय गोर्खा! ल यतापट्टि बहिनीहरू।
आज हाम्रो फर्स्ट 11 जिआरको राइजिङ डे सेलिब्रेसनमा आउनुभएका सबै के अरे साहबहरू, दिदीबहिनीहरू र यहाँ नानीहरू सबैलाई मेरो तर्फबाट नमस्कार। अनि यो सेलिब्रेसन हामीले पल्टनमा पनि थुप्रो मनाउँदै आएकै हो र यहाँ हामी अहिले पेन्सन आएर पनि हामी मनाउँदैछौँ। यहाँनिर फर्स्ट 11 जिआरले यो मेरो ख्यालमा दोस्रोपल्ट हो र थर्ड 11 जिआरले पनि के अरे गर्नुभएको थियो। अनि सेकेन्ड 11 जिआरले माथि के अरे मिरिकतिर गएर मनाउनु भयो। अनि अरू पल्टनले त्यति के अरे मनाएको देख्न, तर अब यो हेर्दाखेरि हामीलाई पनि अलिअलि के अरे बनाउनु पर्छ कि जस्तो लाग्दैछ हो। र तर अब यो सब गर्नुको लागि अलिकति सबै तालमेल मिलाउनु पर्छ र यहाँनिर जो पल्टनले यहाँनिर मनाउनु हुँदैछ उहाँले चाहिँ बहुत भव्य रूपले नै तालमेल मिलाएर गर्नुहुँदैछ। अनि त्यही के अरे हामीले गर्नु पऱ्यो भने चाहिँ के कसो गर्नुपर्छ भन्ने कुरो चाहिँ म पनि सोच्दैछु।
तर हाम्रोमा चाहिँ अलिकति बुढोपाटी छौँ कि भर्खरको युवकहरू जस्तो के अरे अलिक जोस गर्ने मान्छेहरूको चाहिँ अलिक कमी छ, अनि सङ्ख्या पनि अलिक कमी छ क्या। सबैको सब यसो विचार गर्छु कि हाम्रो चाहिँ अलिकति कम्ती नै छ। र फेरि पनि अब जोस चल्दैछ, हेरौँ। र यहाँहरूले जो गर्नुभयो यसको लागि चाहिँ उहाँहरूलाई के अरे म धेरै धेरै धन्यवाद नै दिन्छु। र उहाँको हरेक कामको जो सुरुदेखि के अरे अन्तिमसम्म उहाँले जो पनि प्रोग्रामहरू सेट गर्नुभएको छ यो सबै के अरे एकदम तारिफ गर्नुको योग्य छ। र यसरी नै हामी सबैले गर्दै जाउँ। यति नै भन्दै म फाल्तु कुरो धेरै बोल्दिनँ म, किनभनेदेखि यहाँनिर भाषण प्रदर्शनको टाइम भएन। त्यसले गर्दाखेरि म आफ्नो दुई शब्द यति नै राखेर म आफ्नो शब्दलाई यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद टिपी लिम्बू साहबलाई। कर्नल पीके शर्माज्यू हामीबिच हुनुहुन्छ, उहाँलाई पनि केही शब्द हाम्रो लागि राखिदिनु हुन म यहाँ आमन्त्रण गर्दछु। Thank you.
GR ex-servicemen एसोसिएसनको अध्यक्ष महोदय हुनुहुन्छ, उहाँको अनुमति दिँदै सबैलाई जय गोरखा भन्दै आजको यो फर्स्ट इलेभेन गोर्खा राइफल्सको रेजिङ डेमा सबैलाई हार्दिक बधाई छ। पल्टनले बहुत राम्रो काम गरेको हो, यसरी नै गर्दै जाँदैछ। मैले त आफ्नो जिन्दगीको कहानी भन्दा पनि फर्स्ट इलेभेन जिआरको कहानी यति साह्रो डिटेलमा थाहा भयो। मैले किताब लेख्दाखेरि कति महान पल्टन हो यो। म ज्यादा कुरा गर्दिनँ, दुई तिनवटा कुरा गर्छु। मैले हाम्रो गोर्खालीको यति साह्रो वीरता, यति साह्रो बलिदान, यति साह्रो त्याग देशको लागि छ, तर त्यसको इतिहासै छैन। र हामीले गरेको घटना बिस्तारै बिस्तारै सबै संसारमा यो मेटिँदै जान्छ, भुल्दै जान्छ। र कसैले इतिहास लेखेर राखेको छ भने चाहिँ त्यो चाहिँ जिउँदो रहन्छ। त्यो नै ध्येयले मैले एउटा रिटायरमेन्टको लाइफमा बसिदिइहाल्यो, के गरौँ भन्दाखेरि एउटा म मौका पाएँ एउटा किताब लेख्ने। धेरै सहयोग मैले फर्स्ट इलेभेन गोर्खा राइफल्सबाटै पाएर यो किताब लेख्न सक्षम भएको हो। र यो ऐतिहासिक किताब छ। मलाई लाग्छ हाम्रो फर्स्ट इलेभेन जिआर मात्रै नभएर इलेभेन जिआरका सबै फ्यामिलीहरूले यो किताब पढुन्, यसलाई राखुन् र आफू माथितिर बिदा भएपछि पनि यो किताब कसैको हातमा परोस्, उनीहरूले पढुन् र हाम्रो वीरताको गाथा चाहिँ कतै धुलोमा लुकेर नबसोस्। त्यही उद्देश्यले किताब लेखेँ। फर्स्ट इलेभेन जिआरलाई भन्नुपर्दाखेरि म chief of the army staff general Malik हुनुहुन्थ्यो त्यति बेला। जब विजय प्राप्त गरियो त त्यति बेला फर्स्ट इलेभेन जिआरलाई उहाँले के भन्नुभएको थियो, सबैलाई गर्व लाग्छ यो कुरा सुन्दा। मेरो त यो भुत्लाहरू पनि ठाडो हुन्छ। उहाँले भन्नुभएको थियो कि तपाईँहरूले गोर्खा फर्स्ट इलेभेन जिआरको गोर्खाहरूले यस्तो बहादुरी देखाउनु भयो, यो संसारको कुनै पनि आर्मीले या त कुनै पनि अर्गनाइजेसनले यो मकसद चाहिँ हासिल गर्नु सक्दैन भन्नुभएको थियो। त्यति बेलुकाको डिफेन्स मिनिस्टर हुनुहुन्थ्यो जर्ज फर्नान्डिस, उहाँले पनि पल्टनलाई एकदमै राम्रो भन्नुभयो। केवल 6 शब्दमा भन्नुभएको थियो, अङ्ग्रेजीमा हामी बुझ्छौँ। उहाँले भन्नुभएको थियो, this victory has been a miracle, मतलब यस्तो भयो कि जादु जस्तो भयो, कसरी जित्यो तिमीहरूले भन्ने जस्तो नि। र युद्धमा त्यस्तो थिँदै थियो, किनभने त्यो पाकिस्तानहरूमाथि सबै जग्गा पोस्ट तलबाट जानुपर्ने, आफूलाई बचाउँदै भोको प्यासो, त्यो उकालो चढ्नु पनि अप्ठ्यारो, राति दिउँसो सुत्नु पर्थ्यो हिउँमा, चढ्दै गएर लडेको लडाइँ हो। र यो लडाइँ चाहिँ त्यति बेला सबैले भन्थ्यो अनडिफिटेबल लडाइँ हो, पाकिस्तानको पोजिसन यति राम्रो छ, यो मुनिबाट चाहिँ कसरी मान्छेले मार्छ भनेर। त्यस्तो हुँदाहुँदै पनि यो लडाइँ फर्स्ट इलेभेन जिआरले जितेको हो। 9वटा अब्जेक्टिभ पाएको थियो, 9को 9 अब्जेक्टिभ लिएको हो। र बहुत बहुत बधाई छ पल्टनलाई। अनि म यस मञ्चबाट के सन्देश चाहिँ दिन चाहन्छु भनेदेखि हामी गोर्खाहरू बहुत बहादुरी छौँ। यो कारगिलको नसक्ने लडाइँ पनि हाम्रो युद्ध क्षमता, हाम्रो वीरता, हाम्रो त्याग, हाम्रो बलिदानले गर्दा मात्रै जित्न सकेको हो। अनि यो लडाइँ लड्दाखेरि हाम्रो 14 जनाले आफ्नो जीवन पनि सर्वोच्च बलिदान दिएकै हो। र म के भन्न चाहन्छु भनेदेखि हामी स्वतन्त्र भारतमा बसिरहेको छौँ, आफ्नो दिनचर्या मजाले चलिरहेको छ र यो कसको कारण भन्दा चाहिँ हाम्रो शहीदहरूको कारण हो है। उनीहरू लडाइँमा नलडेको भए, आफ्नो ज्यान बलिदान नदिएको भएदेखि दुश्मनहरू आएर बङ्गलादेशको हामीले हालत हेरिहाल्यौँ, अफगानिस्तानको हाल हेरिहाल्यौँ हामीले। त्यस्तो स्थिति कहिले पनि हुन सक्थ्यो। र म त के भन्न चाहन्छु भनेदेखि यस्तो अकेजन जस्तो हामीले नमन गऱ्यौँ, 15 जनवरीमा गर्छौँ, 15 अगस्तमा गर्छौँ, 26 जनवरीमा गर्छौँ र यो शहीदहरूलाई चाहिँ बहुत हामीले श्रद्धाञ्जली दिनु बहुत आवश्यक छ। किनकि मलाई लाग्छ यो हामीले राष्ट्रिय झन्डा जलाउँछौँ या आफ्नो रेजिमेन्टल फ्ल्याग उत्तोलन गर्छौँ, आज पनि गऱ्यौँ, त्यो चाहिँ हावाले हल्लिन्छ भनेर भन्छौँ, तर वास्तवमा त्यो हावाले हल्लिएको होइन। त्यो चाहिँ शहीदहरूको अन्तिम जो सास छ त्यसको सासको हावाले नै त्यो हल्लिएको हो भनेर जबसम्म हाम्रो मनमा भावना आउँछ त्यही नै हुन्छ श्रद्धाञ्जली हाम्रो शहीदहरूको। अन्तमा के भन्न चाहन्छु भनेदेखि हामी चाहे सिलगढीको गोर्खा हौँ, चाहे कालिम्पोङको, चाहे दार्जिलिङ, चाहे डुवर्स, चाहे नर्थ इस्ट रिजनको हौँ या देहरादुनको, हिमाचलको, कहीँ पनि छौँ हामी, हाम्रो रगतको हर थोपामा देशभक्ति चाहिँ सधैँ नै बगिरहेको हुन्छ। यो भावना चाहिँ हामीले हाम्रो पब्लिकलाई, हाम्रो सरकारलाई जनाउनु बहुत जरुरी छ। यति भन्दै मेरो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद। फर्स्ट 11 गोर्खा की जय।
धन्यवाद साहबलाई। उहाँले।
Hello. First 11 Gorkha Rifle Bhairahawa State the Brave बटालियनको भुपु परिवार बागडोग्राका सभापति अनरेरी क्याप्टेन एसके राई साहब, हाम्रो 11 GR Ex Servicemen Association Chairman Colonel Bimal Dewan साहब, त्यसै गरेर हाम्रो भेटरन अफिसर साहब कर्नल पीके शर्मा साहब, हाम्रो बागडोग्रा लिम्बू ट्राइबल वेलफेयर सोसाइटीका सभापति एवं सचिव साहब, किराँत खम्बराई सांस्कृतिक संस्थान बागडोग्राका सभापति एवं सचिव साहब, स्टालिन नगर समाजका सभापति साहब, त्यसै गरेर सबै पल्टनबाट पाल्नुभएको समस्त सिनियर सिनियर साहबहरू अनि हाम्रो अनरेरी क्याप्टेन टङ्क कुमार लिम्बू शौर्य चक्र साहब र सबै हाम्रो निम्तोलाई स्वीकारेर आइदिनुभएका सबै सबै साहबहरू अनि दिदी बहिनी अनि हाम्रो कल्चर टिमको नानीहरू सबै सबैलाई जय गोर्खा। आज बडा खुसीको दिन छ कि हामीले योभन्दा पहिलो साल पनि फर्स्ट 11 जिआरको राइजिङ डे मनाउँ त भनेर हाम्रो सुबेदार अनरेरी क्याप्टेन टिबी लिम्बू साहबको सल्लाह र उहाँको अगुवाईमा हामीले सानोतिनो राइजिङ डे मनायौँ। त्यो हालतलाई हेरेर हामीलाई अझै केही गर्न सक्छौँ कि भन्ने लागेर यसपालि हामीले दिदीबहिनीहरूलाई पनि यसमा समावेश गऱ्यौँ र गर्नु सकिने रहेछ। यसको सबै सबै कार्यभार पल्टनको सिनियर सिनियर साहबहरूले मलाई सुम्पिनु भएको थियो। त म एक्लैले गर्ने खालको चाहिँ यो थिएन, तर सिनियर साहबहरू, आफूभन्दा जुनियर साहबहरू, सबै सबै अन्य सङ्गठनका साहबहरू सबै सबैले साथ र सहयोग दिनुभयो। त्यसले गर्दा आज हामी यो ठाउँमा सफल कार्य गरिरहेका छौँ। त्यसको लागि म आयोजक कमिटीको सचिवको नाते हजुरहरू सबै सबैलाई धन्यवाद गर्न चाहन्छु। छोटो समयमा हाम्रो कल्चर टिमको नानीहरूले पनि आज तपाईँहरूलाई मनोरञ्जन दिनु सफल भयो। त्यो भएर कल्चर टिमको नानीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अर्को मेरो ठुलो छोरी स्मृति लिम्बू अगाडि आइदिनु पर्यो। त मेरो छोरीले यो छोटो समयमा यति राम्रो खुकुरी डान्स, यति राम्रो नानीहरूलाई तयार गरिदिएकोमा मेरो छोरीको नाममा चाहिँ म हजुरलाई ताली मार्न लगाइदिनु पर्यो। ताकि यो प्रोग्राम 3 दिन पहिले मात्रै होइन हो, धरानको प्रोग्राम आयो, उहाँ सुनाराको प्रोग्राम आयो, त्यहाँ कल्चर टिम थियो, कल्चर उनीहरूको प्रोग्राम हेर्दा कल्चर पनि थियो, हामीले कल्चर राखेका थियौँ। फेरि हाम्रो सभापतिज्यू र हाम्रो महासचिव केएस राई साहबले भन्नुभयो होइन हामी पनि कल्चर राखौँ।
अब कल्चर राख्नु भनेपछि त मेरो पनि अलिकति पिन्डीमा चोट लागिहाल्यो, त कता गर्नु त? अब मैले फेरि मेरो छोरीलाई रिक्वेस्ट गरेँ, लु छोरी अब केही गरिदिनु पऱ्यो भन्दा मेरो छोरीले ठुलो सहयोग गरेर आएर हामीलाई यो कार्य अलिक रमाइलो बनाउनमा साथ सपोर्ट दियो। त्यसरी कल्चर टिमको नानीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। उसै गरेर सर्भिसमा भएको हाम्रो समीम साहब अहिले सर्भिसमा हुनुहुन्छ, सर्भिसमा भएको हाम्रो सुब्दार अनिम अमृत अनिमको म्यामहरू, अब सर्भिसमा भएको साहबहरूले पनि यहाँ अहिले आफ्नो पल्टनको राइजिङ भएर आएर उहाँहरूले साथ सपोर्ट दिनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै आउने दिनमा पनि हजुरहरूको साथ सपोर्ट, हजुरहरूको गाइड हामीले पाइराखौँ, हामीलाई काम गर्ने अझै ऊर्जा पाऊँ भन्दै मेरो यो दुई शब्द पुरा गर्छु। र किनकि अब हामीले अलिकति जलपान पनि गर्नुपर्नेछ, नानीको पनि प्रोग्राम अझै छ। र यसमा अहिलेसम्म हामीलाई जसले आफ्नो आफ्नो जो सौजन्य गर्नुभएको थियो हाम्रो यो कार्य सफल पार्नको लागि, यसको पनि नाम एनाउन्समेन्ट गरिदिनु भन्नुभएको छ यहाँ। त यो नाम एनाउन्समेन्ट गर्नुको लागि त काफी धेरै नाम छ, तर पनि यहाँ म कोही साहबहरूको नाम लिन चाहन्छु। हाम्रो अतिथि स्वीकारेर आइदिनु भएको honorary captain MB Rai 511 year, उहाँ साहबले पनि एक केस बियर हाम्रो सङ्गठनलाई सौजन्य गर्नुभएको थियो, उहाँलाई पनि ताली बजाइदिनु होला। त्यसै गरेर अनरी क्याप्टेन ज्ञानेन्द्र कुमार राई भिआरसी, उहाँको अनुपस्थितिमा पनि उहाँले 1000 रुपियाँ छोडेर जानुभयो, उहाँलाई पनि तालीले यो गर्नु। अनि हाम्रो हवलदार देवकुमार राई ज्यूबाट पनि रु 500 साथै बियर 3टा दिएर जानुभयो, उहाँको लागि पनि ताली। र यसै गरेर हाम्रो श्रीमती लिना राई ज्यूले पनि 2000, जहाँ कि उहाँको श्रीमान अहिले यहाँ हुनुहुन्न र अन ड्युटीमा हुनुहुन्छ, र पनि उहाँले 2000 यहाँ अहिले सौजन्य गर्नुभएको छ, उहाँको नाममा पनि ताली गरौँ। र श्रीमती विष्णुमाया प्रधान, जसको घरमा हामीले फ्ल्याग होस्टिङ गऱ्यौँ, हामीले आयोजक कमिटीले दिनदिनै उहाँलाई सुत्नु दिउन, उहाँको ढोका ढौटेकाले ढौटे, किनकि हामीले केही न केही काम गर्नै परेछ त्यो ग्राउन्डमा। र त्यस्तो हालतमा पनि उहाँले त्यो कष्ट सहेर पनि 1000 रुपियाँ उहाँले सौजन्य गर्नुभएको छ, उहाँलाई पनि ताली। र त्यसमा अन्य अन्य हाम्रै पारिवारिक पल्टनको सदस्य साहबहरूले पनि सौजन्य गर्नुभएको छ, त्यो हामीलाई नै थाहा छ, सबैको नाम लियो भने समय बर्बाद हुन्छ। यति भन्दै मेरो दुई शब्द यहाँ पुरा गर्छु। जय गोर्खा।
कर्नल विमल दिवानज्यू र उहाँलाई म यहाँ आफ्नो केही सम्भाषण हामीलाई पस्किदिनु हुनको लागि, हामीलाई मार्गदर्शन गरिदिनु हुनको लागि म यहाँ आमन्त्रण गर्दछु। त्यसपछिको कार्यक्रम हुनेछ हाम्रो नानीहरूको कल्चरल गीतको बोल छ राम नानी। नानीहरू, कलाकार नानीहरू सोलोप राई, एलिसा राई, योजिन राई, दिवाना राई तयार भएर पस्किदिनु होला। कर्नल विमल दिवानज्यूलाई म यहाँ आमन्त्रण गर्दछु। Thank you.
मेरो आवाज सुन्नुहुन्छ पछाडि? माइक भएर सब दिमाग खायो तपाईँहरूको, म त्यसै बोल्छु। म कर्नल विमल देवान, म दार्जिलिङ च्याप्टरको प्रेसिडेन्ट, बागडोग्रा किराँती एसोसिएसन हाम्रो एसोसिएसनको चेयरम्यान। उहाँ सबैको तर्फबाट तपाईँ बटालिक र ब्रेभेस्ट अफ the brave बटालियनलाई हार्दिक हार्दिक 65 सालको बधाई छ। सबैलाई ताली दिनुहोस्। यो पल्टनको विषयमा म केही भन्नु चाहदिनँ, सबै तपाईँहरूले सुनिहाल्नुभयो। खालि यहाँनिर म एउटा भन्न चाहन्छु, हामी लडाइँ गरेर बाँचेर जिउँदो भएर आएको सबैजना भेटघाट भएको छ, त्यसमा हामी ठुलो खुसी छ। हाम्रो बागडोग्रा एसोसिएसनको यति साह्रो नाम छ, अल इन्डियामा जाँदाखेरि सबै बागडोग्रा एसोसिएसन, बागडोग्रा एसोसिएसन। एकखेर हामीले 1250 जना मान्छे जम्मा गरेर ल्याएको थियौँ, 3 जना जेनरल, सर्भिङ जेनरल पनि देखाइदिउँ। मलाई अहिलेको सिडिएस चेयरम्यान जेनरल चौहानले भन्नुभयो, विमल देवान तपाईँ बसेको छ, सबै दार्जिलिङको सिलगढीको एसोसिएसन 11 जिल्लालाई उता पार्नु। मैले पनि त्यस्तै कुरा चाहिँ साह्रै भयो सर, कारण दार्जिलिङको हामी त भर्खरको 6-7 सालको मात्रै बागडोग्राको भयो।
दार्जिलिङको सबभन्दा पुरानो मान्छ कि मान्दैन, तर मैले कोसिस गर्छु भने। तर त्यो हुँदा पहिला हाम्रो थर्ड लेभलले गरेर देखाइदियो, पहिला फर्स्ट लेभलले गरेर देखाउनु हुँदैछ। यसरी हामी भेटघाट गर्दै जाउँ, खुसी आले। तपाईँहरूसमक्ष आउँदा मेरो मभन्दा ठुलो त छ कि छैन, तर दिदी बहिनीहरू सायद सबै तपाईँहरूलाई भेट्दा खुसी लाग्छ। आज एउटा छोटो तपाईँले यस्तो समयमा तपाईँले यति साह्रो राम्रो प्रोग्राम गरेर देखाउनु भयो। उहाँको आजको सभापति, आजको अर्गनाइज कमिटी, सब तपाईँ नानीहरूले यस्तो प्रोग्राम देखाउनु भयो, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद, हार्दिक बधाई। और फेरि एक खेरो तपाईँ ब्रेभेस्ट अफ the ब्रेभलाई सबैलाई 65 सालको जन्म मुबारक दिँदै मेरो वक्तव्य यहीँ खतम गरेँ। धन्यवाद।
साउथ बङ्गाल कमिटीको तर्फबाट।
आइके भाइलाई पल्टनको 65वाँ जन्मदिवसको उपलक्ष्यमा शिरकत गर्नुभएका मुख्य अतिथि लेभेजिआर एसोसिएसन बागडोग्राका संयोजक माननीय कर्नल विमल देवान साहबज्यू, हजारौँ लाखौँ सैनिकको डकुमेन्टेसन ठिक गरेर पेन्सन आउनेहरूले आजसम्म पेन्सन खाइरहेका यस्ता साहेब एवं ब्रेभेस्ट अफ the ब्रेभका लेखक, पुस्तकको लेखक हाम्रा विशेष अतिथि सम्माननीय पीके शर्माज्यू एवं इलम्बरहाङ किराँत खम्बु राई सांस्कृतिक संस्थानका सभापतिजी एवं सेक्रेटरीज्यू, यसै क्रममा लिम्बू समाजका सभापतिज्यू, सेक्रेटरीज्यू एवं हाम्रा इलम्बरहाङ किराँत खम्बु राईका निर्माणकर्ता क्याप्टेन एनबी साहबज्यू एवं आफ्नो आफ्नो पल्टनमा 28 साल 32 साल सर्भिस गरेर आउनुभएका र आउनुभएर यहाँ रिटायर जिन्दगीमा पनि समाजको सेवा गरिरहनुभएका सबै अतिथि साहबहरू एवं आफ्नो पल्टनका सबै सुरवीर सिनियर साहबहरू, सिनियर गुरुजीहरू एवं मेरा नम्बरीहरू, भाइहरू र उपस्थित वीर नारीहरूलाई मेरो नमस्कार, सेवान्ने एवं यस 65वां जन्मदिवसको ढेर सारै शुभकामनाएं मुबारक दिन चाहन्छु। आज बहुत खुसीको दिन हो। जब म 18 वर्षको उमेरदेखि आज 65 वर्षको उमेर तक यो पल्टनको जन्मदिन मनाउन पाउँदा एकदमै मलाई खुसी लागेको छ। आफ्नो पल्टनको बारेमा थुप्रै कुरो पूर्व वक्ता साहबहरूले भन्नुभयो, धेरै राम्रो कुरो गर्नुभयो र 65 71को कुराहरू पनि हामीलाई सुनाउनु भयो, बहुत खुसी लाग्यो। साथै पल्टनको बारेमा हाम्रा सुरवीर साहबहरू, सिनियर साहबहरू, गुरुजीहरू सबैले ठुलो योगदान दिएर ठुलो पल्टनको थुप्रै काम नाम उच्च गर्नुभयो। यसको श्रेय सायद आज कसैले पनि यसको भन्नु भएन। यसको श्रेय हाम्रा घरमा काम गर्ने, घरमा आफ्नो नानीहरू बालबच्चालाई देखभाल गर्ने, पढाउने लेखाउने, घरलाई व्यवस्थित गरेर पल्टनमा बस्ने, पल्टनमा काम गर्ने श्रीमानलाई निश्चिन्त निष्फिक्री उनीहरूलाई काम गर्नु र काम गर्ने हौसला दिनु हाम्रो वीर नारीहरू, जसले गर्दा पल्टनले थुप्रै अपरेसनहरू लडे। अपरेसनहरू जस्तै up Bajrang, up Hifazat, up Rhino, up Rakshak, up Meghdoot, up Pawan एवं अप विजय। यो भलीभाँति आफ्नो पल्टनको मान सम्मानको याद राखेर उहाँहरूले यो युद्धलाई सफल गर्नुभयो। यसको बदौलत पल्टनले दुईटा युनिट साइटेसन, एउटा युनिट साइटेसन अझै थप हुने थियो। यो 2005 और 6 यतिखेर कुपवाडा सेक्टरमा हाम्रो पल्टन हुँदा 15जना उग्रवादी के अरे मार्यो भनेदेखि युनिट साइटेसन पाउँछ भन्ने थियो। तर एउटा उग्रवादी कमी पर्न गएर एउटा युनिट साइटेसन छुटेको थियो भने यस्तै बटलाइन अनर यो के अरे थिएटर अनर, ब्याटल अनर, यो सब हाम्रो पल्टनको झोलीमा लगाउने हाम्रो वीर नारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एवं उहाँहरूलाई धन्यवादको साथमा एउटा ठुलो तालीको हकदार पनि सायद हुनुहुन्छ र उहाँको नाममा एकदम जोड ताली बजाइदिनुहोस्। धन्यवाद। धेरै कुरो लामो नगर्दै काम गर्ने मान्छेलाई र दिने मान्छेलाई हमेसा धन्यवाद दिएको दिएकै गर्नुपर्नेछ पर्छ। यसै कारण म पनि आफ्ना धन्यवादमा सबभन्दा पहिला राजौरी सेक्टरमा उग्रवादीको सङ्घमा मसगुल हुँदै भएर पनि दुर्गम क्षेत्रबाट बागडोग्रा इलाकामा रहने हामी बटालिक परिवारलाई क्यास पैसा पठाइदिनुको भएकोमा मेरो तर्फबाट एवं बटालिक परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सिओ साहब, एसएम साहब एवं अदराइटलाई फेरि पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। अघि नै साहबहरूले भनिहाल्नुभयो, इन्डिभिजुअल जो कन्ट्रिब्युट गर्नुभयो दिनुभयो, यसमा म मेरो तर्फबाट सबैजनालाई जसले फुड ग्रेन, लिकर, क्यास पैसा दिनुभयो उहाँहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा चम्पा चमेली, सयपत्री गुलाब, त्यस्तो सुगन्धित भएको एक केस बियर हाम्रा क्याप्टेन एपी साहबले हामीलाई दिनुभयो। यसको लागि पुरा बटालियनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको अलावा ग्राम लिम्बू र क्यासियर सुबेदार 100 क्याप्टेन चम्का लिम्बूलाई म यहाँ आमन्त्रित गर्न चाहन्छु र उहाँले यो सानो कोसेली हाम्रो बटालियन
दुईटा एउटा एउटा उता
यता हेर्नुहोस् ल, यता हेर्नु अङ्कल, यता यता अङ्कल, यता अङ्कल। हुन्छ,
होइन, एउटा एउटा होइन, दुईजना त्यसो तिनजना बोलाएको होइन।
हामी दिन चाहन्छौँ। भेटको लागि म आजको मुख्य अतिथि कर्नल विमान देवान साहबलाई म आमन्त्रित गर्छु। उहाँको बाहुलीबाट हाम्रो नानीहरूलाई हौसला अफजाइ गरिदिनुहोस्। धन्यवाद। अनि हजुरहरूले ताली लगाइदिनुहोस्।
यता हेर्नु ल।
धन्यवाद। Next Elisa Rai. Next Sanup Rai.
एउटै रहेछ।
Next Nimin Shrestha.
दुई फोटो
र लास्टमा हुनुहुन्छ सौरभ लिम्बू। धेरै धेरै सुश्री स्मृति लिम्बू।
सबैजना यता लाइट मलाएर लानु। हो गयो?
यो पल्टनको 65औं जन्म जयन्तीको आयोजकहरू राम्रो एरेन्जमेन्ट गर्नुभएकोमा यसको श्रेय हाम्रो कप्तान कृपासुर साहब अनि सुबेदार सन्देश साहब अनि हाम्रो आइके भाइ उर्फ अनमोल किराँती भाइ एवं उहाँको सहयोगीहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै धेरै भनाइ नभनिकन आउने साल पनि म यस्तै राम्रो अर्गनाइज गरेर आफ्नो पल्टनको जन्मदिन मनाउने आशा राख्दै हजुरहरू सबैजनालाई सेहतमन्द रहनुहोस्, खानपिनमा ध्यान दिनुहोस्, वाकिङ गर्नुहोस्, आरओको पानी कम पिउने गर्नुहोस्, ओरिजिनल पानी पिउनुहोस्, प्लास्टिक बोतल प्लास्टिकको थैलीमा तातो तातो चिज राखेर खाने नगर्नुहोस्, एल्युमिनियमको बर्तन कम प्रयोग गर्ने गर्नुहोस्, साथै आयोडाइज नमक नखानुहोस्, सेधा नमक खाने गर्नुहोस्। यो मेरो स्वास्थ्यको निम्ति थोरै एउटा टिप्स मेरो तर्फबाट हजुरहरूलाई बताउँदै आजको यो कार्यक्रम यहीँ विघटन गर्ने म घोषणा गर्दछु। धन्यवाद। साथै यसको बादमा